बेघा, नेपाल कम्युनिस्ट पार्टी नेकपा धरान नगरको इन्चार्ज। आज चाहिँ हाम्रो सरकार, हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वको सरकारले सङ्घीय संसदमा संविधान संशोधन गरेर लिपुलेक लिम्पियाधुरा समेटिएको तस्बिरलाई संसदबाट चाहिँ सर्वसम्मतबाट चाहिँ त्यसलाई अनुमोदन गरिएको छ र यो हाम्रो लागि असाध्यै खुसीको क्षण हो। दक्षिणी भेगबाट जहिले पनि हाम्रो सिमानाहरू मेचिने गरेको छ, नेपाल र नेपालीले हेपिने गरेको छ। त्यसलाई अहिलेको चाहिँ राष्ट्रवादी सरकार, जनताको चाहिँ सरकारले त्यसलाई चाहिँ चुनौती दिएको छ र यो चाहिँ हाम्रो नेपाल र नेपाली जनताको लागि खुसीको कुरा हो। अस्तिसम्म संसदले चाहिँ यो सङ्घीय संसदले यो नेपालको नक्सालाई अनुमोदन नगर्दासम्म हामी कन्फ्युजमा थियौँ, केही मान्छेहरूले भ्रमको खेती गरेको थिए। आजबाट नेपाल सरकार र सङ्घीय संसदले नै त्यसलाई अनुमोदन गरेर नक्सा र निशान छापलाई वैधानिकता दिएको छ र हामी ढुक्क छौँ। यो नेपालको भूमि हो र यहाँनिर चाहिँ अब इन्डियाको दादागिरीको अन्त्य भएको छ र हामीलाई चाहिँ यो सरकारले चाहिँ राष्ट्रियताको चाहिँ एउटा बलियो पक्षमा उभिन्छ भने बलियो प्रमाण प्रस्तुत गरेको छ र हामी सरकारको पक्षमा छौँ। यो कुनै पार्टीको विषयवस्तु रहेन, यो नेपाल र नेपाली जनताको पक्षमा छ र यो समग्र नेपाल र नेपालीको पक्षमा भएको कारणले गर्दाखेरि हामी पार्टीको आँखाबाट भन्दा पनि नेपालीको आँखाबाट यसलाई स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। यो सरकारलाई यो चाहिँ निशान छाप र चाहिँ नेपालको सरकार, नेपालको नक्सालाई वैधानिकता चाहिँ संसदबाट अनुमोदन गरेको कारणले गर्दाखेरि सरकारलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
जस्तो यो भूमि फिर्ता अहिले त नक्सा आएको कुरो छ, जस्तो भूमि पनि फिर्ता हुन्छ अथवा के छ यो तपाईँ?
यो नेपालको भूमि हो, नेपालको भूमि फिर्ता हुन्छ, भइसक्यो। अब तपाईँ लिपुलेक लिम्पियाधुरामा बस्ने सम्पूर्ण नेपालीहरू त्यसका जिउँदा प्रमाण हुन्। त्यो जग्गा भोगचलन गरेर बसेका नेपालीहरू नै त्यसका बलियो आधार प्रमाण भएको कारणले गर्दाखेरि सरकारले यसलाई नेपाल सरकारले नै वैधानिक ढङ्गले यसलाई चाहिँ नेपाली भूमि भनिसकिसके पछाडि यो चाहिँ नेपालले लिने नलिने प्रश्न भएन। त्यो नेपालको भूमि हो, नेपालको जग्गा हो र त्यसका निम्ति चाहिँ सरकारले वैधानिक रूपमा नक्सालाई अनुमोदन गरिसकेपछि हामी ढुक्क छौँ। यो भूमि नेपालको, नेपालीको हो, फिर्ता गर्ने प्रश्न होइन। त्यहाँ भोग गर्ने नेपालीले पनि बोल्छ र इतिहासका दस्तावेजहरूले, प्रमाणहरूले पनि कुरा बोलेको कारणले गर्दाखेरि हामी ढुक्क छौँ। यो प्रोपेगन्डा होइन, यो राजनीति होइन। नेपाली जग्गा, नेपालको जग्गालाई नेपाल सरकारको चाहिँ सम्बन्धित आधिकारिक निकाय सङ्घीय संसदबाट अनुमोदन गरेर पास गरेको छ र हामी ढुक्क छौँ। यो नेपाल भूमि हो, नेपाली भूमि हो।
हवस्।